नेवाः देय् दबू काठमाडौं महानगर समितिको आयोजनामा मकवानपुरको ऐतिहासिक क्षेत्र टिस्टुङमा 2 दिने नेवाः संस्कार, संस्कृति र सांस्कृतिक बाजागाजा संरक्षण सम्बन्धी विशेष प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। काठमाडौं महानगरपालिकाका विभिन्न वडाका समितिका 75 जना प्रतिनिधिहरूको उत्साहजनक सहभागिता रहेको उक्त कार्यक्रममा प्रशिक्षणका साथै टिस्टुङ क्षेत्रको ऐतिहासिक सम्पदा अध्ययन भ्रमण समेत गराइएको थियो। एक रिपोर्ट।
आधुनिकता सँगै उपत्यकाका नेवार समुदायको भाषा, संस्कृति, सांस्कृतिक बाजागाजा संरक्षणमा युवा पुस्ताको चासो कम देखिन थालेको छ। नेपालको आफ्नै मौलिक पहिचान रहेको नेवाः संस्कृति, सांस्कृतिक बाजागाजा संरक्षणको आवश्यकतालाई सम्बोधन गर्न नेवाः देय् दबू काठमाडौं महानगर समितिले 2 दिने अभिमुखीकरण र प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको थियो। टिस्टुङ कटेजमा आयोजित उद्घाटन सत्रमा स्थानीय कुन्साल महिला बाँसुरी समूह र कुलगाउँ महिला बाँसुरी समूहले परम्परागत लसकुस धुन प्रस्तुत गर्दै सहभागीहरूलाई न्यानो स्वागत गरेका थिए। 2 दिने प्रशिक्षण कार्यक्रममा नेपाल भाषा केन्द्रीय विभागका प्रमुख सहप्राध्यापक डाक्टर राजनलाल जोशीले नेवाः संस्कार र संस्कृतिको ऐतिहासिक पक्ष तथा यसको संरक्षणको आवश्यकतामाथि प्रशिक्षण दिनुभएको थियो। त्यसैगरी वरिष्ठ वाद्यगुरु धर्म मुनिकारले सांस्कृतिक बाजागाजाको महत्व र तिनको मौलिकता जोगाउने उपायहरूबारे प्रयोगात्मक प्रशिक्षण दिनुभएको थियो। कार्यक्रममा नेवाः अभियन्ता एवं नेवाः मुक्ति मोर्चाका उपाध्यक्ष इन्द्रबहादुर श्रेष्ठले टिस्टुङको ऐतिहासिक पृष्ठभूमि र सांस्कृतिक महत्वबारे विस्तृत जानकारी दिनुभएको थियो भने नेवाः देय् दबू थाहानगरका निराजन गोपालीले स्वागत मन्तव्य राख्नुभएको थियो। नेवाः देय् दबूका केन्द्रीय उपाध्यक्ष उमेश स्थापितले नेवाः संस्कार, संस्कृति र बाजागाजा संरक्षणको लागि देय् दबूले देशव्यापी रूपमा खेलिरहेको भूमिकामाथि प्रकाश पार्नुभएको थियो। कार्यक्रमका संयोजक एवं नेवाः देय् दबू काठमाडौं महानगर समितिका अध्यक्ष अरविन्दमान सिंहले कार्यक्रम अत्यन्तै उपलब्धिमूलक र सफल भएको बताउनुभयो। उहाँका अनुसार कार्यक्रममा सहभागीहरूलाई चारवटा समूहमा विभाजन गरी नेवाः संस्कार, संस्कृति र बाजागाजा संरक्षणमा व्यक्तिगत तथा संस्थागत रूपमा कस्तो भूमिका हुनुपर्छ भन्ने विषयमा सामूहिक छलफल गराएको थियो। आधुनिकता, बसाइसराई र पुस्तान्तरणको कमी र सांस्कृतिक उपेक्षाका कारण हाम्रा अद्वितीय सम्पदाहरू सङ्कटमा पर्दै आएका छन्। यस्तो अवस्थामा समुदाय आफै सचेत र सङ्गठित हुन आवश्यक छ, अध्यक्ष सिंहले भन्नुभयो। सोही प्रशिक्षण र समूहगत छलफलबाट प्राप्त निष्कर्ष र अनुभवका आधारमा 10 बुँदे टिस्टुङ घोषणापत्र पनि जारी गरिएको थियो। काठमाडौँ महानगरका सबै वडा र टोलहरूमा नेवाः संस्कार, संस्कृति संरक्षण अभियान तीव्र रूपमा सञ्चालन गरिने, आगामी एक वर्षभित्र महानगरका विभिन्न क्षेत्रमा कम्तीमा 10 वटा संस्कार संस्कृति सम्बन्धी प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम आयोजना गरिने, युवा तथा विद्यार्थीहरूलाई नेवाः भाषा, संस्कृति, रैथाने बाजा, जात्रा र ऐतिहासिक सम्पदासँग जोड्न विशेष अभियान चलाइने, धिमे खिं, नाय्खिं भुस्याँ, काहां र बाँसुरी जस्ता परम्परागत मौलिक बाजागाजाको संरक्षण र सिकाउने कार्यलाई निरन्तरता दिइने, काठमाडौँ महानगरभित्र रहेका ऐतिहासिक सम्पदा, मठ मन्दिर, बाहा बही, फल्चा सतह, पोखरी र सांस्कृतिक स्थानहरूको अध्ययन र संरक्षण अभियान सुरु गरिने, दैनिक व्यवहारमा नेपाल भाषाको प्रयोग बढाउन, लेख्न र पढ्न सिकाउनका लागि नयाँ पुस्तामा भाषा हस्तान्तरणका कार्यहरू गरिने, लोपोन्मुख अवस्थामा पुगेका संस्कार, परम्परा र रैथाने गीत, बाजा, जात्रा र मौखिक इतिहासको अभिलेखीकरण र दस्तावेजीकरण गरिने, संस्कार र संस्कृति संरक्षणको महाअभियानमा महिला र युवाहरूको नेतृत्व क्षमता विकासका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिने, काठमाडौँ उपत्यका र आसपासका रैथाने नेवाः बस्तीहरूबीच सांस्कृतिक भ्रमण, अध्ययन र अनुभव आदानप्रदानका कार्यक्रमहरू सञ्चालन गरिने, काठमाडौँ महानगर समितिमा आबद्ध भएका सबै वडा समितिहरूलाई आआफ्नो क्षेत्रमा सांस्कृतिक संरक्षणका रचनात्मक कार्यहरू गर्न प्रेरित र सक्रिय बनाइने कुरा घोषणापत्रमा उल्लेख रहेको छ।